गत वर्ष प्रदर्शनमा आएको सुपरहिट चलचित्र म यस्तो गीत गाउँछुका नायक पल शाह र चलचित्रका निर्देशक सुदर्शन थापाबीच उक्त चलचित्र प्रदर्शनमा आएपछि सम्बन्ध ठिकठाक नभएको चर्चा चलिरहेको समयमा निर्देशक सुदर्शन थापाले पुनः नायक पल शाह र नायिका पूजा शर्मालाई लिएर नयाँ चलचित्र निर्माण गर्न लागेको समाचार स्रोतले बताएको छ। स्रोतका अनुसार नयाँ टाइटलमा निर्माण गरिन लागेको उक्त चलचित्रका लागि नायक पल शाहलाई निर्देशक थापाले अनुबन्धित गरिसकेको पनि बताइएको छ। साथै निर्देशक सुदर्शनको उक्त चलचित्र दशैंपछि फ्लोरमा जाने पनि बताइएको छ।
भने तिमी
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी,
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
सुन्छौ भने
भन्छु आज मनका कुरा, तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी,
सुन्छौ भने भन्छु आज मनका कुरा।
सुन्छौ भने तिमी।
आजबाट नेपाली चलचित्रको बजारमा एकसाथ चार नेपाली चलचित्रले प्रदर्शन आरम्भ सुरु गरेको छ। आजबाट प्रदर्शनमा आउने ती चार चलचित्रहरूमा जय शम्भु, ब्ल्याक, मिस्टर भर्जिन र बाह्रमासे रहेका छन्। नेपाली चलचित्रको सानो बजारमा त्यो पनि एकसाथ चार चलचित्रहरू एक आपसमा प्रतिस्पर्धामा उत्रेपछि अब कुन चाहिँ चलचित्रले बाजी मार्दै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार गरेर निर्मातालाई खुसी पार्न सफल हुने हो, त्यो भने चाहिँ भोलिका दिनले बताउनेछ। आजबाट प्रदर्शनमा आएको चलचित्रहरूमध्ये ब्ल्याकलाई निर्देशक प्रदीप श्रेष्ठले निर्देशन गरेका छन् भने चलचित्रमा आचल शर्मा, आकाश श्रेष्ठ, सुन्दर श्रेष्ठ, आयुष रिजाल, सुशील छेत्री, धीरण साके, प्रिया रिजाल लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माती आसमा पाण्डेको निर्माणमा निर्मित उक्त चलचित्रमा मौनता श्रेष्ठको कथा, रामशरण उप्रेतीको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, चन्द्र पन्तको द्वन्द्व निर्देशन रहेको छ। त्यसैगरी तीन युवाको यौन मनोविज्ञानमा आधारित रहेर निर्माण गरिएको चलचित्र मिस्टर भर्जिनलाई विशारद बस्नेतले निर्देशन गरेका छन् भने चलचित्रमा गौरव पहाडी, विजय बराल, कमलमणि नेपाल, मरिस्का पोखरेल, भोलाराज सापकोटा, रविन्द्र झा, सिजना सुब्बा लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा खिलेन्द्र तिमल्सिना, प्रजापति सेवाकोटी, मुकेश रेग्मी र विशारद बस्नेतको निर्माण र सहनिर्माताको रूपमा सन्दीप उप्रेती रहेका छन्। आजबाट प्रदर्शनमा आएको अर्को चलचित्र जय शम्भुमा रूपेश तामाङ थिङको लेखन र निर्देशन रहेको छ भने चलचित्रमा अनुप विक्रम साई, वर्षा सेवाकोटी, प्रशान्त ताम्राकार लगायत कलाकारहरूको अभिनय रहेको छ।
शाहीले निर्माण गरेको उक्त चलचित्रमा हरिकली लामाको छायाङ्कन, टङ्क बुढाथोकीको सङ्गीत, रामजी लामिछानेको नृत्य, बनी शाहको सम्पादन र श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। चलचित्रमा अरविन्दमान शाक्य निर्माताको रूपमा रहेका छन्। त्यस्तै जयकिशन बस्नेत, पूजना प्रधान, मरिचमान श्रेष्ठ, पुरन थापा, प्रदीप पाठक, सोनिका बास्तोला, सौनव दाहाल, राधा श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको चलचित्र बाह्रमासेलाई लय सङ्ग्रौलाले निर्देशन गरेका छन् भने चलचित्रमा अर्जुन पोखरेल र कल्याण सिंहको सङ्गीत, बासु नेउपानेको छायाङ्कन, अनन्त घिमिरेको सम्पादन रहेको छ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन, बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ ओ ओ ओ, पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ये पल पल हर पल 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 हर पल।
चलचित्र रोजीको नाम परिवर्तन गरिएको समाचार स्रोतले बताएको छ। स्रोतका अनुसार अहिलेका स्टार नायक प्रदीप खड्का अभिनीत उक्त चलचित्रको नाम रोजीबाट रोज बनाइएको बताइएको छ। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको नाम परिवर्तन गर्नुमा काठमाडौँ वडा नम्बर 15 बस्ने गोविन्द महर्जन र उनकी श्रीमती नानीमैया महर्जनले आफ्नो मृतक छोरी रोजी महर्जनको हत्या घटनासँग चलचित्रको नाम मिल्ने दावी गर्दै पटक पटक नाम परिवर्तन गर्नका लागि दबाब दिएपछि उक्त चलचित्रको नाम परिवर्तन गरिएको समाचार स्रोतले बताएको छ। साथै समाचार स्रोतका अनुसार बिहिबार चलचित्र विकास बोर्डमा चलचित्रका निर्देशक निरक पौडेल, निर्माता मणिकरण केसी र मृतक रोजी महर्जनको परिवार गोविन्द महर्जन एवं नानीमैया महर्जन बीच भएको वार्तामा उक्त चलचित्रको नाम परिवर्तन गरेसँगै उक्त चलचित्र सत्य घटनामा आधारित रहेको भनेर उल्लेख नगर्ने सम्झौता भएको पनि बताइएको छ। चलचित्रको नाम र सत्य घटनामा आधारित रहेको भनेर हटाइएसँगै अब चलचित्रलाई रोजीको परिवारबाट चलचित्र प्रदर्शनको क्रममा कुनै बाधा नआउने पनि बताइएको छ। साथै चलचित्रका निर्देशक निरक पौडेलले पनि मृतकको संवेदनालाई मध्यनजर राखेर आफूहरूले चलचित्रको नाम परिवर्तन गर्ने निर्णय गरेको बताएको पनि बताइएको छ। गोपीकृष्ण मुभिजको ब्यानरमा निर्माण भएको उक्त चलचित्रमा प्रदीप खड्का, परमिता अर्याल राणा, मिरुना मगर, कर्मा लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ। स्मरण रहोस्, भाद्र 22 गते चलचित्र रोजी र निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको चलचित्र रामकहानी एक आपसमा प्रतिस्पर्धा गर्दैछन्।
चलचित्र जोनी जेन्टलम्यानका निर्देशक नितिन चन्दको निर्देशनमा चलचित्र गीत गजलको निर्माण हुने भएको बताइएको छ। चलचित्र जोनी जेन्टलम्यानको निर्देशन पश्चात निर्देशन कार्यमा जुटेका उनी एक वर्षपछि चलचित्र गीत गजल लिएर आउन लागेका हुन्। समाचार स्रोतका अनुसार भाद्रको दोस्रो साताबाट फ्लोरमा जाने बताइएको उक्त चलचित्रको बारेमा निर्माण पक्षले भाद्रको पहिलो सातामा जानकारी दिने बताएको पनि बताइएको छ। साथै उक्त चलचित्रमा समाचार स्रोतले बताए अनुसार नायिका सारा शिल्पालीलाई नायिकाको रूपमा फाइनल गरिएको पनि बताइएको छ। लभ स्टोरी कथामा निर्माण हुने बताइएको उक्त चलचित्रबाट नेपाली रजतपटमा नवनायकको डेब्यू हुने पनि बताइएको छ।